This is what you can get for 70K, and this is the reason why I traveled more than 300 miles today. So I'll show you the property. Let's go. यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ ओपन प्लान किचन छ। अनि तपाईको यो इस्यु चाहिँ यहाँ उहाँले चाहिँ रुफको इस्यु थियो, अनि यो चाहिँ अलरेडी सर्ट आउट भइसकेको छ भनेर भन्नुभएको छ। सो प्लास्टरिङ मात्रै बाँकी छ। किचन देख्न सक्नुहुन्छ, मोडर्न किचन छ, एकदम राम्रो ओपन प्लान किचन छ। रिसेप्सन एरिया त्यो भयो। अनि एभ्रिथिङ कम्स विथ फर्निचर, फ्रिजहरू पनि छ, तपाईँको कपबोर्ड भयो यहाँ। अनि एरिया is really nice हैन। मान्छेले भन्नुहुन्छ नर्थमा चाहिँ प्रपर्टी अब राम्रो हुँदैन, नर्थको प्रपर्टी के गर्नु भनेर भन्नुहुन्छ हैन। तर एज अ इन्भेस्टमेन्ट वाइज हेर्ने हो भने चाहिँ तपाईँको नर्थमा चाहिँ एकदम राम्रो हुन्छ हैन। बाहिर आएर हेर्नुभयो भने पनि हैन प्रपर्टी गुड स्ट्यान्डर्डमा छ, रिफर्ब सकिएको छ हैन। त्यो मात्रै पहिला चाहिँ यो एक्सटेन्सन गरेको रहेछ, त्यही भएर चाहिँ रुफमा पहिला इस्यु थिएछ, तर अहिले चाहिँ रुफ अलरेडी सर्ट आउट भइसकेको छ। अब त प्लास्टरिङ मात्रै बाँकी छ हैन। फ्रेस कार्पेट, फ्रेस पेन्टिङहरू छ। म्यासिभ रुम छ तपाईँको, मास्टर बेडरुम हैन। यहाँ बाहिर गार्डन छ। यो भयो तपाईँको मोडर्न बाथरुम हैन, टोयलेट एन्ड बाथ एकदम मजाको छ। This is your second bedroom. So even second bedroom पनि तपाईँको डबल बेड अट्ने खालके छ हैन। अनि this is what you can get for 70K। अनि तपाईँहरूले चाहिँ यदि इन्भेस्टमेन्ट प्रपर्टी किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ please do not hesitate to contact me or my team. Thank you.